बाहिर बा आउँछ सबै क्याप।
अथ पञ्चमोऽध्याय।
आइरहेको छ।
नारद उवाच। किमुवाच महाभागा श्रुत्वा दत्तं भचन्दन हरि चरणाग्रे निपतित मधिमास ततो निधे। श्रीनारायण उवाच। शृणु नारद वयामि युद्धतं हरिणनघ धन्योऽसि त्वं मुनिश्रेष्ठ एमां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच। शृणु तत्र या वृन्दान्तं प्रवक्ष्यामि तवाग्रत नेत्रकोणसमा दृष्टिसिद्धतदानि हरिण अर्जुन। विजयामास पक्षेण तं मास मूर्छितं खम् उत्थित पुनरेवः नैतन मे रोचते विभो। अधिमास उवाच। पाहि पाहि जगद्द्वाराद पाहि विष्णु जगत्पते उपेक्षेश कथां नाथ शरणं मामुपागतम्। इत्युक्त्वा विपन्नं विलपन्तं मुहुर्मुहुः तमुवाच हृषीकेशो वैकुण्ठ निलयो हरि। श्री विष्णुवाच। उत्तिष्ठ उत्तिष्ठ भद्रं ते विशदा वत्स ममा कुरुतो दुःखस्य दुर्निवाय मे प्रति भाति निरीश्वर। इत्युक्त्वा मनसि ध्यायतौ तदुपायं क्षणं प्रभु निश्चित चत्या पुनर्वाक्यमुवाच। मधुसूदन। श्री विष्णु उवाच। वत्सत गच्छा मया सार्धा लोकानां योगी दुर्लभ यत्र स्ते भगवान् कृष्ण पुरुषोत्तम ईश्वर। गोपिका वृन्दा मध्यस्थो द्विभुजो मुरलीधर नवीन नीरदशयामो रक्तपाङ्गजोलोचन सरत्नपूर्णेन्द्र शौर्य समाशोभायुधानन कोटिकान्ता प्रलापयला लीला महामनोहर पीताम्बरधरा स्रग्वि वनमाला विभूषित सद्रत्नभूषणं प्रेमभूषणो भक्तवत्सल चन्द्र निरुचित सर्वाङ्ग कस्तूरी कुङ्कुमाबिन्दुं श्रीवत्सवक्षे सम्भ्राजता कौस्तुभेन विराजित सद्रत्न साराचरित किरीटी कुण्डलोज्ज्वल रत्नसिंहासनारूढ पारसदै परिवेष्टित एवं परमं ब्रह्म पुराण पुरुषोत्तम स्वेच्छामय सर्वबीज सर्वधारण पारातर पर हिरो निबिर्कस्य परिपूर्णतं प्रभु प्रकृते पर ईशानो निर्गुणो नित्य विग्रह गच्छावस्तत्र त्वदुःखं। श्रीकृष्णो यापनेति। नारायण उवाच। इक्तु वाक्य तं करे लोकं कतवनहरे। अज्ञानान्धर तमोदस्य सर्वज्ञ ज्ञानवत्तम प्रदीपक ज्योतिस्वरूपं प्रलये पुरासित केवलं मुनेश्वरे कोटिनिभं सत्ये महासङ्ख्यं विश्वकारणं विभो स्वेच्छा मया यशस्व ज्योतिरुबल्लवर्णं महत ज्योतिरभ्यन्तरे लोकत्रायामेव मनोहरा तस्यैयोपरि गोलोक सावतो ब्रह्मन्मुने। त्रिकोटियोजना यमो विस्तीर्ण मण्डलकृत तेजस्वरूप सुमहद्रत्नभूमिमय पर अदृश्यो योगिभ्यो स्वप्ने दृश्यो गम्भ्यश्च वैष्णव ईशेन विधृतो योगैरन्तर ऋक्षे स्थितो वर अधिव्याधिराधिजरा मृत्युशोक धीर्तिवर्जित सद्रत्नभूषितं शङ्खया मन्दिरै परिशोभित। तदन्नो दक्षिणो वामे 500 कोटि विस्तरात वैकुण्ठ शिवलोकश्च तस्मा सुमहनरा। कोटि योजना विष्णु तीक्ष्णो कोटि योजना विस्तीर्णो विष्णु मण्डलकृत लसत्पीत पटा रमा यत्र निष्ठ्यनिन्त वैष्णव शङ्ख चक्र गदा पद्म मिश्रया जुटा चतुर्भुजा स्त्रियो लक्ष्मी समा सर्वकुञ्जननुपुरो मेखला। वामेन शिवलोकस्य कोटियोजन विस्तीर्णत्रित लये शून्यश्च सृष्टौ च पारसैद परिवारित निवासन्त महाभागा गण यत्र कापदिन भस्मोदधूलित साङ्वाङ्ग नागाया यज्ञोपवीततीन अर्धचन्द्रल सदभाला शूलपटटी सपाटण सर्वे गङ्गाधर सुराउबम्बका जयशालिनी गोलोकाभ्यन्तरे ज्योतिरतीव्र सुमनोहरं परमाह्लादकं स्वसोत परमानन्द कारणं ध्यायेन ते योगिनी सस्याबाद योगेन ज्ञानचक्षुषा तदेन नन्दजनकं निराकारं परात्मपरं तज्ज्योतिरन्तरे रूपमतीव सुमनोहरम् इन्दीवरदलश्यामं पङ्कजं रुणलोचनं कोटिसार्ध पूर्णानन्दुषासु भोभायुतं नानां कोटि मन्मथ सौन्दर्यलीलाधाम मनोहरम्। द्विजभुजा मुरलीहस्त समिस्तवपीतवासस श्रीवत्सवक्षसे वज्रतकौस्तुभेन विराजितं शूद्रानन्तकोटिखचित किरीटकटकोज्ज्वलं रत्नसिंहासनस्थ च वनमाला विभूषितं तन्देव परं ब्रह्मपूर्ण श्रीकृष्ण संज्ञकं स्वेच्छमया सर्वबीजं सर्वधारं परात परं किशोरवयसं ससवाद गोपशेष विधायकं कोटिपूर्णं ध्रुवोभाधडं भक्तानुग्रहकारकरं निहिरं निर्विकार च परिपूर्णतां प्रभो रासमण्डलं मध्यं संस्थां शान्तिं रासेश्वरं हरिशं मङ्गलं मङ्गलाः च सर्वमङ्गलं मङ्गलं परमानन्दराजं च सत्यमक्षरमयं ध्यायेम। सर्वसिद्धेश्वर सर्वसिद्धिरूप च सिद्धि उत्तम प्रकृते परमीशानं निर्गुणं नित्य विग्रहम् आद्यं पुरुषं व्यक्तिं पुरुतं पुष्टटुतं नित्यं स्वतन्त्रमेकं च परात्मा स्वरूपं पकं ध्यानते वैष्णव सन्त सन्त शान्तिपरायणम् एवं रूपपरं बिभद्र भगवानेका एव स नारायण उवाच एव मुक्तो वा ततो विष्णु रधिमास समावृतं गोलोकमागच्छिदं विराजे वेष्टितं परं सुत उवाच इति रत्या गिरिमा सक्रियो मुनेश्वर त्रिणुम स्थितो मुनि जगदा वाक्य विधिजो महोत्सवाच शुश्रुपुराण निरिध्रेण वाग्धा इति बहुना दिए पुराणे नारायण नारद संवादे पुरुषोत्तम महात्म्ये विष्णुलोकागमनं नाम पञ्चम अध्याय। यहाँ बनाउनु।
आँसु लाग्यो।
श्री नारायणले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिमासले भन्यो त्यो वचनबाट मानिसहरूको कहिले होस् भन्ने इच्छाले म भन्दछु। ल सुन। अधिमासले भन्यो, हे नाथ, हे कृपानिधि, हे हरि, मभन्दा बलियो यो मामलामा मलमासमा हो भनेर म दुखीलाई निकालिदिएँ, तसर्थ यहाँ आएको, मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलिना भनेर शुभकामना त्यागी दिएको मलाई देखिरहनुभएका तपाईँको दया कता गयो? आज यो कठोरता कसरी आयो? आज कति दिन भयो हामी पढेको? कति दिन भयो हामी?
4
4 दिन होइन?
4 दिन भयो।
4 दिन भयो आज?
होइन त, 4 त भयो।
3 गतेबाट।
3 गतेबाट
3 गतेबाट 3, 4, 5, 6, 7।
7 गते भयो त।
5 गते भयो क्या?
आज 5 हुन्छन्।
5 हुन्छन्। हो र?
3 गतेबाट भने अब।
हिजो 3 दिन हुने होइन।
5 दिन भयो।
नारदले भन्नुभयो, हे महाभागा, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिक मासलाई हरि भगवानले के भन्नुभयो? श्री मन नारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनि श्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेका छौ। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरेपछि गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्केको हावाको चिसोले बिउजियो। उठेको अधिक मासले फेरि पनि भन्यो, हे विभो, यो मलाई मन पर्दैन। अनि अधिक मासले भन्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेको र बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। श्री विष्णुजीले भन्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्। बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानको फेरि यस्तो कुरा भन्नुभयो। श्रीकृष्णले भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोकका छ, मेरो साथ जाउँ, त्यहाँ पुरुषोत्तम ईश्वर भगवान श्रीकृष्ण रहनुहुन्छ, जो गोपिनीका झुन्डको बिचमा रहने, दुई हात हुने, मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्णनका जस्तो रातो कमल समान आँखा भएका, शरद कलाको जस्तो चन्द्रमाको सुन्दरता समान अति सुन्दर अनुहार भएका, करोडौँ करोड कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम पीताम्बर पहिरिएका, माला धेरैका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू घेरेका, प्रेमले सुहाएका, भक्तवत्सल कस्तुरी र केशर र मिलेको चन्दन सर्वाङ्गमा पोतेका, छातीमा श्री वत्सव चिन्ह लगाएका, चिन्ह भएका, चमचम चम्कने कौस्तुभमणिले शोभिएका, उत्तमभन्दा उत्तम रत्नले रचिएका, किरीट कानमा पहिरिएका, कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाएको सिंहासनमा बसेका, अङ्गरक्षकहरूले घेरिएका छन्। उहाँ नै पुरुषोत्तम पुराण पुरुषोत्तम परमानन्द हुनुहुन्छ। उहाँ सर्वतत्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीच हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ सबै श्रेष्ठभन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्पृह निर्विकार परिपूर्णता प्रभु मायाजालबाट छुट्टै शक्तिशाली सम्पन्न दुर्ग्रहण रहित अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ, उहीँ नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो, यति भनेर अधिक मासलाई डोर्याउँदै हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुने नारद, उहिले प्रलयको बेलामा अज्ञानरूपी महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञानरूपी बाटोलाई उज्यालो खोज्दै देखाउने केवल ज्योतिषहरू स्वरूप उहाँ हुनुहुन्थ्यो, जुन ज्योति करोडौँ सूर्यको जस्तो किरण क्रान्ति भएको नित्य असङ्ख्य अपार र विश्व बनेको कारण अत्यन्तै सुन्दर तीन लोक विराजित छन्। हे मुनि नारद, त्यसैले तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्मा जस्तै गोलोकका विराजमान रहेका छन्। जो 3 करोड योजनामा फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो स्वरूप छ र जो अत्यन्तै श्रेष्ठ रत्नको भूमि भएको छ, जो योगीहरूको सपनामा पनि नदेखिने छ, तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सकिन्छ, जान पनि सक्छन्, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा आइराखेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक रोग, व्याधि, बुढ्याई, मृत्यु, शोक र भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोहर छ। त्यस गोलोकको तल 5 करोड योजन फैलावटको भित्री दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतर्फ उस्तै उत्रै अनि मनोहर शिवको लोक छ। 1 करोड योजना फराकिलो मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला गुण लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी सधैँ साथमा रहेका र चारवटा हात हुने छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बजाउने पाउजू र मेखला धारणा गरेका छन्। ती लक्ष्मीकी जस्तो राम्रा राम्रा छन्। त्यस गोलोकको बाहिरतिर जो शिवलोक छ, त्यो करोड योजन फैलिएको छ र त्यो प्रलयविहीन छ अनि सृष्टिमा अङ्ग रक्षकहरूले घेरिएका रहन्छन्। हे भाग्यमानी नारद, जहाँ शिवका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नङ्गाका जनै लगाएका, अर्धचन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र फरसा हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अडयाएका अत्यन्तै सुर मानव शिवजी नै जस्ता विजेता गोलोकको भित्र अत्यन्तै सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्तै श्रेष्ठ त्यसैले ज्योतिको ध्यान गर्ने। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा स्वरूप छ, जुन स्वरूप नील कमलको फुलको पत्र जस्तै श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तै आँखा भएको, हर बखत करोडौँ सदर पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान अनुहार भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धाम भएको, दुई हात भएको, हातमा मुरली लिएको, मुस्काइरहेको, पहेँलो वस्त्र पहिरिएको, श्री वत्स चिन्हले शोभित छाती भएको, चमचम चम्किरहेको, कौस्तुभ मणिले शोभिएको, करोडौँ असल असल रत्न जडेका चमचमाउँदा किरीटी र कुण्डलहरूले चम्किएका, रत्नहरूको सिंहासनमा बसेका, वनमालाले शोभिएका श्रीकृष्ण नामधारी उहाँ नै पूर्ण परम ब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउने, सबै सृष्टिका मूलका कारण, सबैका आधार, पर भन्दा पनि अति पर, 12 वर्षे उमेरवाला, निरन्तर गोठेलो वेशभूषामा रहेका, करोडौँ पूर्ण चन्द्रमाको शोभाले परिपूर्ण रहेको, भक्तहरूलाई दया गर्ने, निश्चित कामादि विकार रहित परिपूर्णता सबैका स्वामी, रस मण्डलाकार बीचमा बसेका, शान्त स्वरूप रसलीलाका स्वामी, हरि मङ्गल स्वरूप मङ्गल गर्न योग्य, समस्त मङ्गलहरूका पनि मङ्गल, परमानन्दका राजा, सत्य स्वरूप अविनाशी अक्षय, समस्त सिद्धहरूको स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकार सिद्धि दिने, माया रहित सर्वशक्तिमान ईश्वर, जो रजोगुणको गुण नभएका, नित्य शरीर भएका आदि पुरुष, अव्यक्त जसता सले नदेखिने, अनेक नाउँले अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र एक अदृश्य अद्वितीय शान्ति स्वरूप भक्तहरूलाई शान्ति दिन पारायण लागि परेको यस्तो यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्दछन्। त्यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्दकानन्द श्रीकृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भन्नुहुन्छ यस्तो अधिमासलाई भनेर। तब भगवान सर्वत्र स्वरूप विष्णु त्यो अधिमासलाई सोध्दै लिएर उसका साथमा तुरन्तै भक्तहरूको घेरिएको परम ब्रह्मा विराजितको गोलोकमा पुग्नुभयो। तब सुतजीले भन्नुभयो, यति कुरो कहेर नारदबाट सत्कर्म पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका साथ सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहेका ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठपूर्वक वाक्य बोले। इति बहु नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम महात्म्ये विष्णुलोके गमन नाम पञ्चम अध्याय। अरू चाहिँ फेरि पछि भन्ने अरू अब एकै गाडी भनेको छ हामीले यो भन्दा आउनु फेरि यसमा। अब आरती गर्दा आरती। ए आमाजी, ए बुझ्यो नि, उठ्नु भनेको तपाईँ खाना आइहाल्यो क्या, तपाईँ उठ्नु चाहिँ अरू उठाउनु पऱ्यो के हुन्छ होइन?
कोही हेरे, कोही कस्तै हेरे।
ओहो, यो त रेकर्ड भइरहेको छ।